पक्कै पनि मेरो हजुरको प्रस्तुता पनि 84.86 meter height नेपालबाट चाहिँ म यसरी हजुरको समक्ष उपस्थित भइरहेको छु है। ल हेर्नुहोस् है, ल ल कस्तो राम्रो छ। ल हेर्नुहोस्, यस्तो राम्रो बिहान बिहानको समयमा चाहिँ म चाहिँ यसरी हजुरको समक्ष चाहिँ होइन एकदमै कनेक्ट भइरहेको छु। ल हेर्नुहोस्, कस्तो राम्रो छ है। मलाई चाहिँ म एकदम नै प्रकृतिको पुजारी हो कि, त्यो भएको भएर म चाहिँ यसरी हजुरको समक्ष, त्यो चाहिँ कस्तो एन्टी लाइट भयो कि, अनि त्यो देखिँदै देखिँदैन। ए अनि म चाहिँ अब बिहान बिहानको चाहिँ समय छ होइन, बिहान बिहानको समयमा चाहिँ म हजुरको समक्ष अभि 884 8.8 meter 6 ज्यू चाहिँ हजुरको समक्ष उपस्थित भइसकेको छु। I'm in daily schedule. म चाहिँ डेली स्केड्युलमा छु अनि हजुरको समक्ष चाहिँ उपस्थित भइरहेको छु है। पक्कै पनि म चाहिँ अब मेरो अब रफ्तारमा चाहिँ दौडिसकेको छु। खल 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 पसिना चाहिँ आउनुपर्छ। ऊ मेरो दाजुहरू उता लागिरहनु भइरहेको छ है। अनि के हो, खै त्यो साइकल, भगवान् शरण, खै साइकल, सन्चै दाजुहरू। ल है, म चाहिँ अब दौडिरहेको छु। मलाई थाहा छैन भने मलाई डगिजहरूले पनि त्यहाँ थियो न, पछि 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 लागेर माया गर्छ कि धेरै नै। ल हो ल ल हेर्छु है, यस्तो यस्तो राम्रो, यस्तो राम्रो छ कि। म चाहिँ अब दौडिनुपर्छ है, दौडिनुपर्छ, नदौडिकन हुँदैन। अब आज पनि त्यही स्केड्युल छ, यति धेरै स्केड्युल छ। आज स्याटरडे हो है, अब स्याटरडे भएर हुँदैन। हेर्नुहोस् न, म चाहिँ आज अझ अब स्याटरडे चाहिँ हो नि भनेर चाहिँ म यसरी चाहिँ गरिरहेको छु है। I don't know, मलाई सानो पछि मेरो डगीले चाहिँ फलो गर्दै होसिन्छ। हेर्छु, मेरो बेग त घरमा नै होसिन्छ, मेरो ब्याग त घरमा होसिन्छ है। अनि म चाहिँ हजुरको समक्ष हजुरको प्रस्तुता पबी 84.86 meter height म चाहिँ हजुरको समक्ष अहिले नेपालबाट चाहिँ होइन हजुरको समक्ष चाहिँ उपस्थित भइसकेको छु। मेरो हजुरहरू, म हजुरको समक्ष त्यतिखेर मात्रै चाहिँ अन्योर हुने गर्छु। जतिखेर चाहिँ मेरो मुटुको भित्र कारणदेखिबाट साँच्चीकै एउटा जेन्युन आवाज आउने गर्छ र त्यो जेन्युन आवाजले चाहिँ भन्ने गर्छ कि म स्वयंले फिल्ट गरेका ती हरेक अभिव्यक्तिलाई चाहिँ जस्ताको त्यस्तै हजुरको समक्ष सम्प्रेषण गर्नुपर्छ भन्ने लागिसकेपछि होइन। अनि मलाई चाहिँ ब्रह्म मुहुर्त नै किन मनपर्छ भनिसकेपछि यतिखेर चाहिँ एक दुईवटा होइन, एक दुईवटा मोटर, एक दुईवटा साइकल, फोर विलर, बाइक केही पनि हुँदैन। त्यही भएर हे हे म चाहिँ यस्तो चाहिँ रमाउने पक्षमा हो है। म चाहिँ यसरी चाहिँ अब खल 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 पसिना चाहिँ आउनुपर्छ है। अनि अब बिहानै बिहान छ होइन, अब मास्क लगाएर दौडिने कुरा त भएन। अनि I do not use mask. अनि कस्तो रमाइलो भइरहेछ क्या अहिले चाहिँ, लिटरली सो रमाइलो, कस्तो रमाइलो भइरहेछ। अनि मैले चाहिँ आज इन्टेन्सनली नै होइन, अब अरू बेलाको समयभन्दा चाहिँ म चाहिँ अहिले हिँडिरहेको हो। मेरो नाम चाहिँ पवी, ल हेर्न सक्नुहुन्छ है। मेरो नाम चाहिँ पवी, 84.86 meter height। म चाहिँ नेपालबाट हजुरको समक्ष। हेर्नुहोस् न, कस्तो राम्रो छ क्या है फ्लावर्सहरू। I do really honor, respect these flowers because I'm a nature lover है। म चाहिँ नेचर लभर हो। अनि thank you so much जसले पनि यो फुल रोपिस्यो, अहिले काम लाग्यो नि। हेर्छु नि, हेर्छु नि, फ्लावर्सै फ्लावर्स है। अनि यस्तो छ, अनि कस्तो राम्रो छ हेर्नुहोस् न है। ल हेर्नुहोस्, सो ब्युटिफुल, सो ब्युटिफुल, कस्तो राम्रो छ। ल हेर्छु नि, बिहान बिहानको समय चाहिँ यति राम्रो छ नि, यति राम्रो चाहिँ स्वास्थ्यवर्धक है। म चाहिँ यस्तो फुल टिप्छु अनि यसरी मेरो पकेट, मेरो गोजीमा राख्छु, अनि त्यसपछि दौडन्छु। यसरी राख्दाखेरि चाहिँ कस्तो हुन्छ क्या, कस्तो राम्रो लाइट हुन्छ क्या। अनि जब अर्कैपट्टिबाट राख्छु अनि त्यो चाहिँ अन्धकार कालो हुन्छ, किनभने त्यो लाइट देखिँदैन नि त। अन्त कस्तो राम्रो छ कि, मलाई चाहिँ यो भाइब एकदमै धेरै मनपर्छ है। म चाहिँ प्रकृतिको पुजारी, नेचर लभर। सो अनि मलाई सबभन्दा चाहिँ पवित्र रूपमा, महाभाग्यशाली, महापवित्र रूपमा, महाशक्तिशाली किन लाग्छ भने म मेरो ड्याडु मामुको चाहिँ पहिलो बच्चा के, वा होइन, पवी 84, 8.86 meter height, पहिलो बच्चा। सो म चाहिँ एकदमै आफू भएकोमा चाहिँ म एकदमै गर्वान्वित छु कि। किन थाहा छ? किनभने I am born with the purpose के। त्यो भएको भएर चाहिँ ल हेर्नुहोस्, धुलो त धुलो चाहिँ छ है। मेरो निधारमा हेर्नुहोस् न, ड्याडु मामुको आशीर्वाद, येलो, त्यो पनि gold, gold. Wow, so nice, right? So nice. अब एउटा हातले चाहिँ एउटा ग्रिप गरिरहेको छु कि, डिभाइस ग्रिप गर्नु पऱ्यो। अनि ल हेर्न सक्नुहुन्छ है, म चाहिँ मैले सायद हिजो पनि यहाँबाट पो गरेको थिएँ है। यो फ्रिडम हुन्छ क्या बिहान बिहान भने, यो स्वतन्त्रता हुन्छ कि। And I am as a financial doctor, financial advisor, field personnel representative in multinational company, National American Life Insurance. I'm so much delighted to be with you. This is the scenario, this is the framework of my session for today. है, हजुरले देख्न सक्नुहुन्छ। यसरी खुट्टा गर्नु चाहिँ गाह्रो हुन्छ क्या, अलिकति यसो प्र्याक्टिस चाहिँ गर्नुपर्छ। बट यस, ल म चाहिँ अब आफ्नो स्केड्युलमा हिँडिसकेको छु है। अब चाहिँ दौडिनुपर्छ, किन भन्दाखेरि दौड्यो भने चाहिँ आफ्नो हेल्थ चाहिँ राम्रो हुन्छ। सो म अघि बसेको चाहिँ त्यहाँनिर नै हो। सबैजनालाई अचम्म लाग्छ होला, तर अचम्म मान्नु पर्दैन, अचम्म मान्नै पर्दैन कुनै पनि कुरामा चाहिँ। अब यस्तो हुन्छ, म कहिलेकाहीँ चाहिँ डिभाइस लिएर दौडिन्छु होइन, कहिलेकाहीँ चाहिँ डिभाइस नलिकन दौडिन्छु। किनभने अब बिहान बिहानको समय छ होइन, अलिकति मलाई फिलिङ गुड भइरहेछ भने चाहिँ म गर्छु। ल पछाडि पछाडि के आइरहेको छ भन्ने कुरा नि हेर्नुपर्छ है। लाइफ भनेको मलाई त एकदम।
नै ऊ लाग्छ कि अचम्म लाग्छ कि, किन भन्दाखेरि हामीले चाहिँ हाम्रो लाइफलाई चाहिँ सधैँ उ गर्न सक्दैनौँ कि, सधैँ हाम्रो हातमा हुँदैन कि लाइफ चाहिँ। त्यो भएको भएर यो लाइफलाई चाहिँ जति हामीले हाम्रो तरिकाले चाहिँ, यो कस्तो कालो छ फेरि यताबाट ठिकै छ है, जति चाहिँ युटिलाइज गर्न सक्छौँ त्यो रूपमा चाहिँ युटिलाइज गर्नुपर्ने मलाई लाग्छ है। अब हेर्न सकिन्छ यहाँनिर विभिन्न खालको चाहिँ दृश्य परिदृश्यका चाहिँ अवस्थाहरू। अनि म चाहिँ कन्टिन्युसली मेरो बिहानको चाहिँ स्केड्युल हो, म चाहिँ लगभग लगभग मलाई दौडिन मनपर्छ धेरै नै आवर्स है। अनि मैले चाहिँ हजुरको समक्ष यसरी राखिरहेको छु। सबैजना मिलेर छ। अघि बिहान आउँदाखेरि चन्द्रमाज्यू म सँगसँगै होइसिन्थ्यो, अहिले पनि होइसिन्छ। अनि बेसकन दौडिनुपर्छ, बेसकन दौडिनुपर्छ है, नदौडिकन हुँदैन कि। ल है, नदौडिकन हुँदैन। अब बिहान बिहानको समय छ, सबैजना लगभग 5 पनि बज्न लागिसक्यो। मेरो चाहिँ अब म यहाँकै लोकल, यहाँकै होइन, अब बासिन्दा भएको भएर, लोकल भन्दा पनि बेसिकली म बासिन्दा भएको भएर चाहिँ हो, त्यो पनि अब नेपाल भनेपछि मेरो नेपाल, म जहाँसुकैको लोकल होइन। अनि यहाँनिर चाहिँ यसरी हेर्न सकिन्छ। अनि आज अब हेर्नुहोस् न, आज अब सार्वजनिक बिदा हो नि त, पब्लिक होलिडे भन्छ होइन। अब त्यो अवस्थामा पनि आफू चाहिँ एकदम नै रेडी भएको अवस्था हो हरेक कुराको लागि है, हरेक कुराको लागि। अनि म चाहिँ यहाँनिर छु। अरू बेलाको भन्दा चाहिँ एकदम नै आज के छ भने आज एकदम सही समय छ है, सही समय छ। अनि म चाहिँ यहाँ लागिरहेको छु है। ल है, अब दौडिनुपर्छ, बेसरी दौडिनुपर्छ, नदौडिकन हुँदैन। ल है, हजुरहरू चाहिँ हेरिरहेको छस् न, हात दुखिसक्यो तर हात है। जिन्दगीमा सबैजनाको एउटा एउटा मकसद हुन्छ होइन, तर त्यो जिन्दगीमा त्यो मकसदलाई चाहिँ हामीले कसरी चाहिँ गर्छौँ, कसरी चाहिँ बुझ्छौँ भन्ने कुरा हो। म चाहिँ ग्लास कहिले लाउँछु कहिले लाउँदिनँ, नलगाए पनि हुन्छ, it doesn't matter, तर आँखाको सेफ्टीको लागि चाहिँ लगाउँदाखेरि बेटर हुन्छ। सो दौडिनु चाहिँ पर्छ है मेरो हजुर, नदौडिकन त हुँदैन, दौडिनु त पर्छ। मान्छे ठुलो भ्रममा छ सबैजना मान्छेहरू है। त्यो भ्रम चाहिँ के हो भने म सधैँ नै म चाहिँ रहन्छु भन्ने एउटा ठुलो भ्रम छ है। त्यो भ्रमबाट चाहिँ मान्छेहरू बाहिर निस्किनुपर्छ। म चाहिँ हेर्छु यस्तो फ्लावर्सहरू मलाई एकदमै मनपर्छ। सो फ्लावर्सको चाहिँ म एकदम हेर्छु। सो यसको कलर मेरो शिर हजुरज्यूको कलर त एउटै छ त, येलो, पहेँलो कि पहेँलो, येलो भन्दा पनि है। अनि यसरी समय चाहिँ म आफू आफूसँग नै व्यतीत गर्छु कि मलाई चाहिँ यस्तो समय मनपर्छ। मलाई चाहिँ झ्याउ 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 हुन्छ नि त्यो धेरै खालको, त्यो चाहिँ मन पर्दैन। हेर्छु यस्तो कस्तो राम्रो छ, सो ब्युटिफुल। किन भन्दाखेरि यो फुल त ओइलाएर गइसिन्छ नि, हाम्रो जिन्दगी पनि त्यस्तै हो के, हाम्रो जिन्दगी पनि त्यस्तै हो। त्यही भएर हामीले चाहिँ आफूले आफैलाई चाहिँ इन्भेस्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ कि। तर एउटा चाहिँ के छ भने यी बिहान बिहान दौड्दाखेरि चाहिँ धुलो धुलो हुन्छ कि, धुलो धुलो हुन्छ। अनि म चाहिँ एकदम यसरी आफ्नो चाहिँ रफ्तारमा, आफ्नो गतिमा चाहिँ दौडिरहेको छु। बिहानको बिहानको समय चाहिँ I do really appreciate के, एकदमै मलाई चाहिँ म एप्रिसिएट गर्छु। लगभग लगभग 5 बजिसकेको छ। कस्तो राम्रो छ राइट, कस्तो राम्रो छ क्या। आज मैले सुज चाहिँ फ्ल्याट लगाएर आएको क्या, किनभने बारम्बार जुत्ता खोलिराख्नुपर्छ नि त, अनि त्यही भएको भएर। यसरी एक्लै हिँड्ने बानीले चाहिँ मान्छेलाई एउटा कन्फिडेन्स बिल्डअप हुन्छ होइन। मान्छेले आफूभित्र प्रोजेक्ट गरेका प्रोजेक्सन्सहरू जो चाहिँ अथेन्टिकली नै त्यो के हुन्छ भने एक्जिक्युट हुन्छ क्या। त्यस कारणले गर्दाखेरि चाहिँ it's better धेरैजनाहरूसँग होइन त्यो हिँड्नुभन्दा एक्लै हिँड्नु चाहिँ त्यो आफ्नो मेन्टल हेल्थको लागि एकदम नै राम्रो पक्ष हो भन्ने मेरो चाहिँ दृढता हो। त्यस कारणले गर्दाखेरि चाहिँ है मान्छे जति चाहिँ आफूले आफूलाई आत्मसात गरेर होइन त्यो किसिमको विचारमा अग्रसर भइसिन्छ, त्यति नै त्यो कुराले चाहिँ आफूलाई लाभ प्रदान गर्छ कि। त्यस कारणले गर्दाखेरि आफू कम्प्लिट हुनको लागि होइन अरूको सहायता, अरूको सहजता चाहिँ खोज्नुहुन्न भन्ने मेरो तर्क हो। दौडिनै पुगेको छैन, अब दौडिनै पुगेको छैन, त्यही पनि म चाहिँ अब उ गरिरहेको छु, दौडि नै रहेको छु है। जिन्दगीमा सबैभन्दा पवित्र भावको के अरे एउटा बाटो भनेको चाहिँ आफू आफू नै हुनु हो। जबसम्म आफूले आफैलाई नै हामीले ग्रहण गर्दैनौँ। मेरो साथीहरू हेर्नुहोस् है कस्तो राम्रो छ, मेरो पछाडि यस्तो छ, ब्याकग्राउन्ड यो यसरी चाहिँ राम्रो देखिन्छ कि, किन भन्दाखेरि यसरी त एन्टी लाइट ठ्याक्कै पर्छ नि त। अनि त्यही भएको भएर हाम्रो उमेरमा त अहिलेसम्म होइन यति साह्रो पल्युसन अझै छैन जस्तो लाग्छ त। हामीहरू चाहिँ एकदमै पल्युटेड चाहिँ हौ होइन। ल हेर्नुहोस् है, के हो के हो है। ल हेर्नुहोस् ल मेरो ब्याकग्राउन्डमा ल सायद हिजो पनि देखिसकेको थियो होला हजुरहरू है, तर हिजोको क्षण र आजको क्षण फरक भइसकेको छ। म हिजोको 588.86 मिटर हाइट र आजको बिल्कुलै फरक छु। अब म चाहिँ छिटो छिटो जानुपर्ने हुन्छ है। कहिलेकाहीँ कस्तो के है रमाइलो लाग्दैन कि जिन्दगीमा चाहिँ। जिन्दगीमा चाहिँ हरेक कुरा गरिराख्दाखेरि, हरेक कुरालाई आत्मसात गरिराख्दाखेरि पनि एकदम उ नै हुँदैन, खुसी नै लाग्दैन। मेरो कपाल हेर्नुहोस् न, मेरो कपाल अनि बाटो है। अब म चाहिँ छिटो छिटो दौडिनु पर्ने हुन्छ, के गर्ने, नदौडिकन त हुँदैन, दौडिनुपर्छ। सायद सबै कुराको चाहिँ टाइमिङ नै आउनुपर्छ है, टाइमिङ नै आउनुपर्छ। अनि यहाँनिर चाहिँ म हिँडिरहेको छु। ल हेर्नु, मेरो पछाडि के हो यो? मेरो पछाडि केही पनि होइन, म चाहिँ यहाँ छु। ल मेरो बाटो, पसिना आउनुपर्छ है साथीहरू, पसिना पसिना आउनै पर्छ।
साथीहरू है, जिन्दगीमा आफू भएर बाँच्नु जस्तो एकदम नै होइन ठुलो कुरो चाहिँ केही पनि होइन। आफू भएर चाहिँ बाँच्नुपर्छ। मान्छेहरू है, म सधैँको लागि बाँच्छु जस्तो गर्छिन्छ है मान्छेहरू, होइन म पनि सबैजना होइन, तर त्यो कहाँ हो र, त्यस्तो पनि हुन्छ र? सधैँको लागि मान्छे बाँच्ने भइदिएको भए त संसारमा त कोही पनि अटाउँदैन थियो होला नि, के कसो हो होइन? त्यस कारणले गर्दाखेरि चाहिँ हामीले त्यो भ्रम चाहिँ पाल्नु हुँदैन क्या, हामीले त्यो भ्रम पाल्नु हुँदैन। त्यो भ्रम पाल्यो भने हामीहरू चाहिँ हामीले दुःख पाउँछौँ। त्यही भएर है यसरी चाहिँ हामीहरूले आफ्नो लागि आफ्नो नै समय छुट्याउनुपर्छ है। मलाई त के कुरामा पनि दिलवा सिकुवा छैन, के कुरामा पनि छैन। कस्तो रमाइलो छ कि दौडिँदै दौडिँदै मलाई सबैजनाले माया गर्छिन्छ है। सायद एउटा नेचरको कुरा कारणले हुनुपर्छ, किनभने मान्छेहरूको नेचरहरू कहिलेकाहीँ होइन उस्तै उस्तै हुन्छ नि त, उस्तै उस्तै अरू नेचर भएकोहरू सबैजनासँग मिल्नुपर्छ, त्यो ठुलो कुरा होइन होइन। यद्यपि अब हात चाहिँ होइन फतक्कै भइसकेको छ गलेर, तर म त्यसलाई ठुलो इस्यु बनाउँदिनँ, किनभने त्यो ठुलो कुरा होइन, त्यो ठुलो कुरा नै होइन, होइन हजुर। तर आज धेरै चाहिँ हुनुहुन्न, बाटोमा हिँड्दा बिस्तारै बिस्तारै देखिन्छ होला, भर्खर त बिहान भइरहेछ, त्यही भएको भएर। यो त अन्धकार किन थाहा छ, रुखै रुख छ नि त, रुखै रुख भएको भएर कहिले उज्यालो कहिले अँध्यारो त्यस्तै छ क्या। बत्ती भएको ठाउँमा उज्यालो भइहाल्छ होइन, बत्ती नभएको ठाउँमा अँध्यारो। कस्तो राम्रो छ है रुखहरू के बुझिन्छ नि त। यस्तो फास्ट दौडिनुपर्छ कि ट्याक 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 आवाज आइरहेको छ। आज सुज अर्कै लगाएको कि, त्यो सुजै लाउनु मलाई तुना बाँधे आएको छ, बाँधेछ गर्नु पऱ्यो। अनि त्यो भएर मैले आज तुना नबाँध्ने फ्ल्याट सुज लाएर रन गर्न आइरहेको छु। Do you believe me? के हो यस्तो यो? हेर्नुहोस्, मेरो पृष्ठभूमि चाहिँ यस्तो छ बाहिर। सर्ट पनि भइसक्छ होला। हजुरहरू पनि दौडिसिन्छ कि दौडिसिन्छ मलाई थाहा छैन है, तर मेरो चाहिँ यही हो पारा, मेरो चाहिँ पारा यही हो। आज यति धेरै छ है काम, यो कामले पनि अब हुन त काम गर्न पाउनु राम्रो कुरा हो, काम गर्नु राम्रो कुरा हो होइन हजुर? ए धुलो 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 उडाउँदै भाइहरूले अब चलाइसिन्छ। अब त्यो ठुलो कुरा त होइन है, भए पनि अब आफूले आफूलाई चाहिँ प्रोटेक्ट गर्नुपर्छ। मेरो चाहिँ आफ्नो ह्यान्ड नै के भइरहेछ, hands are supporting system, specially selfie stick भइरहेछ कि है। अनि कस्तो के एउटै समय लाग्छ हिजोको र आजको, तर एउटै समय चाहिँ होइन है। ल, पछाडिको ब्याकग्राउन्ड हेर्छ छ नि होइन, यस्तो छ। ल हेर्छु चाहिँ, ल म चाहिँ एकदमै कन्टिन्युसली नै गरिरहेको छु, जानुपर्छ होइन। हेर्नुहोस् है, कस्तो राम्रो छ है। Wow, so clean, so clean. Wow, so nice. I really, मलाई चाहिँ एकदमै बर्ड्सहरूको आवाज मनपर्छ। ल यस्तो सफा छ हेर्नुहोस् त आज, एकदमै सफा छ। हेर्नुहोस् कति राम्रो छ। ल हेर्नुहोस् है, कस्तो राम्रो छ। लाइट्स, फ्लोटिङ लाइट्स। अलि अन्धकार अन्धकार पनि भइरहेको छ। म चाहिँ अन्धकारतिर पनि हुने गरिरहेको छु। ल अब यो चाहिँ कस्तो लाइट राम्रो नि यहाँनिर। ल साथीहरू, अब म चाहिँ मेरो स्केड्युल है, कस्तो रमाइलो छ क्या अहिले। ल कुनै भेहिकल्सहरू नै छैन अहिले, यस्तो चाहिँ रमाइलो हो क्या है। अब लाइट बिस्तारो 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 आइरहेको छ। अनि म पबी 84.86 मेगाहर्ट्ज यसरी चाहिँ हजुरको समक्ष, होइन, उपस्थित भइरहेको छु हौ। देख्छौ अहिले त अब उज्यालो भइरहेछ नि त, त्यो भएको भएर। जिन्दगीमा पनि है, कहिलेकाहीँ त्यो एउटै कुरा ठुलो लाग्छ, कहिलेकाहीँ एउटै कुरा सानो लाग्छ। किन होला नि? अब म चाहिँ फटाफट फटाफट दौडिरहेको छु, किन भन्दाखेरि फटाफट दौडिनु चाहिँ मेरो प्यासन हो है, मेरो प्यासन हो। म चाहिँ अहिले नेपालबाट बिलङ गर्छु। अनि म चाहिँ यसो बिहान बिहानको समयमा चाहिँ हजुरको समक्ष उपस्थित भइरहेको छु। I'm the inspirational guide, motivational speaker, lifeline coach, lifeline champion, blogger है, कन्टेन्ट क्रिएटर। ल, अब कन्टेन्ट क्रिएटर हेर्नुहोस् न, कस्तो राम्रो छ। वाउ। मान्छेमा चाहिँ नि मेरो हजुर, एक किसिमको स्ट्रङ्गेस्ट कमिटमेन्ट चाहिँ हुनुपर्छ है, त्यो भएन भने हुँदैन। ल हेर्न सकिन्छ, कस्तो राम्रो लाग्यो। वाउ, सो नाइस, कस्तो राम्रो है, सो नाइस। कस्तो राम्रो यो लाइट्सले झन् कति कति प्रमुख बनाइदियो आजको यो मोमेन्टलाई है। कस्तो राम्रो के, म त कति खुसी छु हौ आफ्नो जिन्दगीसँग। ल हेर्नुहोस्, कस्तो नाइस है। सबभन्दा जिन्दगीमा चाहिँ आफू आफूसँग नै खुसी हुनु जस्तो चाहिँ प्रमुख कुरा केही पनि हुँदैन है। This is so gorgeous, so beautiful, so elegant, so sexiest. कति राम्री, कति क्युट, कति ब्युटिफुल म। हेर्नुहोस्, यसरी पछाडिबाट भेहिकलहरू पनि कस्तो ठुलो छ कि। अहिले चाहिँ मैले मेरो ट्याक्सहरू तिरेको होइन, मेरो चाहिँ यो मैले युटिलाइज गरिरहेको छु। ल कस्तो राम्रो। ल हेर्नुहोस्, ल हेर्नुहोस् है। आज चाहिँ मैले के निर्णय गरेँ, आज चाहिँ हिजै दौडिसकेको छु नि त, त्यहाँ मैले राखेर होइन, त्यस कारणले गर्दाखेरि चाहिँ वा मान्छेले के सोध्छ भनेर चाहिँ त्यो कुरामा चाहिँ हजुरले विचार गर्नै पर्दैन है।
यो चाहिँ कस्तो राम्रो छ कि यहाँको इफेक्ट चाहिँ कस्तो राम्रो छ कि। आफूलाई त यस्तै रमाइलो लाग्छ। त्यस्तो कहाँ कहाँ बजारमा डुल्नुभन्दा, मार्केटमा डुल्नुभन्दा यो नै ठिक लाग्छ मलाई। कस्तो अन्धकार कालो कालो भएर आयो, लाइटै छैन नि त यता त। अब एकछिनपछि त्यो लाइट पनि आइसकिन्छ है। ल। मलाई चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ जुन त्यो ग्रिनरी छ नि, हरियाली, त्यो हरियाली चिजहरूले चाहिँ बेसी आकृष्ट गर्छ चाहिँ अब आइरहेको छ है। यस्तो राम्रो छ रे, यस्तो राम्रो छ। ल हेर्छस्, ल हेर्छस् है। यसो यसो गऱ्यो भने चाहिँ राम्रो हुन्छ। यसो गऱ्यो भने चाहिँ, यसो गऱ्यो भने चाहिँ राम्रो हुन्छ कि देख्छु। ए, किनभने त्यो एन्टी लाइट पऱ्यो नि त, त्यो भएको भएर यो चाहिँ एन्टी लाइट पऱ्यो। अनि अहिलेको चाहिँ ठिकै नै छ नि होइन, हो त्यो हो के। त्यो भएको भएर चाहिँ अहिले यो यस्तो भएको। अनि खुसी लाग्छ, खुसी हुनुपर्छ के। अरूले आफूलाई खुसी बनाउने भन्ने कुरा त एक्सपेक्टेसन चाहिँ नगर्छ होला है, त्यो कदापि हुनै सक्दैन। त्यो खुसी क्षणिकको खुसी हो, त्यो खुसी नै होइन भन्छु म त है। त्यो खुसी खुसी नै होइन। अनि आफू आफू नै खुसी हुने हो, आफूले आफैलाई माया गर्ने हो, आफूले आफैलाई नै पवित्र भावमा महाशक्तिशाली मान्ने हो के। वा, उसलाई हेर्छु, माथि हेर्छु। अघि मैले भनेको थिएँ नि चन्द्रमाज्यू, मेरो साथी, मेरो सङ्गिनी। हेर्छु माथि देख्छु, कत्रो ठुलो भइसकिन्छ क्या। हेर्छु हो, देख्छु चन्द्रमा मसँगसँगै हिँडिरहेको छ नि। अब मेरो चाहिँ आज स्केजुअल छ है। अब मैले अफकोर्स उहाँहरूलाई चाहिँ मैले डेलिभर गर्नुपर्छ, आज सर्भिस डेलिभर गर्नुपर्छ। अल इन अल होइन, हामीहरू सम्पूर्ण मानव जातिकै एउटा धर्म, एउटा कर्म भनेको चाहिँ के हो भन्दाखेरि, नमस्कार हजुर।
नमस्कार।
ल हेर्नुहोस् है, ए म चाहिँ दौडिरहेको छु। अनि त्यसपछिबाट यसरी चाहिँ भिडियोजहरू चाहिँ उ गरिरहेको छु, बनाइरहेको छु। अनि पसिना खल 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 आउनुपर्छ। ए ल हेर्नुहोस्, सो नाइस है। ल हेर्छु है, यसरी चाहिँ कस्तो राम्रो छ नि। ल हेर्छु है, वाउ, यो ग्रिनरिज के प्रकृतिको उपहार कति प्यारो छ है। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, कस्तो राम्रो छ। ल हेर्नुहोस्, साह्रै सुन्दर, साह्रै पवित्र के। समय कहिलेकाहीँ रोकिए पनि हुन्थ्यो नि जस्तो लाग्छ, तर रोकिँदैन क्या समय कहिले पनि, थाहा छ।
अब चाहिँ खल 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 पसिना आउने चाहिँ जमर्को गरिरहेको छ। जिन्दगीमा नि मेरो हजुरहरू, जे कुरा हुन लेख्या छ नि, त्यो कुरा भएरै छाड्छ क्या, भएरै छाड्छ के त्यो कुराहरू। हामीहरू आफै जन्मिन्छौँ भनेर जन्मेका पनि होइनौँ होइन, आफै माथि जान्छौँ भनेर पनि जाँदैनौँ। त्यस कारणले गर्दाखेरि हजुरहरूले कुनै पनि कर्म गर्दाखेरि चाहिँ हतोत्साहित हुनु पर्दैन कि। ल ल, यो चाहिँ लाइट आएको भएर यस्तो भएको हो कि, लाइट छ नि त, अनि लाइट आएको भएर चाहिँ यस्तो भएको हो कि। कहिले चाहिँ एकदम नै ब्ल्याकआउट जस्तो कालो, कहिले चाहिँ एकदम नै उज्यालो है। कस्तो राम्रो फ्लावर्सहरू छ क्या यतापट्टि, हेर्नुहोस् त, फुलिरहेको। अनि मलाई चाहिँ एकदम राम्रो चाहिँ लाग्ने नै यही ग्रिनरिजहरू। म यतापट्टि साइडमा हिँडेँ ल, किन थाहा छ यो अँध्यारो भएको? किनभने म पुरै रुखको बिच बिच त्यो करिडोर जस्तो छ, त्यहाँनिर हिँडिरहेको भएर हो कि। सबभन्दा ठुलो कुरा पेसेन्स जस्तो लाग्छ मलाई जिन्दगीमा है। किन भन्दाखेरि पेसेन्स भएन भने मान्छेले हरेक कुरालाई कन्ट्रोल गर्न सक्ने अवस्था नै रहँदैन होइन। त्यस कारणले गर्दाखेरि पेसेन्स भनेको कुरा चाहिँ सबभन्दा सबभन्दा ठुलो कुरा हो कि। आज कति छ थाहा छ? ल, 5 बजेर 27 मिनट गयो। अनि म पवी 8848.86 मिटर हाइट नेपालबाट हजुरको समक्ष चाहिँ भिडियो रेकर्डिङ मार्फत चाहिँ उपस्थित भएको छु। कुराकानी गर्नु पर्दाखेरि, समयको कुराकानी गर्नु पर्दाखेरि 5 बजेर 27 मिनट गएको छ है। अनि ए मेरो चाहिँ अब सधैँ हेर्नु कस्तो लाइट भएको है, लाइट भएको के उसले। अब यसलाई हेर्नुहोस्, है, कति राम्री है। आहा। हेर्नुहोस्, हेर्नुहोस्। म चाहिँ अहिले भर्याङ चढ्दैछु। अनि भर्याङ चढ्दाखेरिको यो अवस्था हो। हेर्छु कस्तो राम्रो पवित्र निलो आकाश। हेर्नुहोस्, this is मेरो पुरानो अमेरिकन लाइफ इन्सुरेन्स मेटलाइफ। अनि मेरो अहिले चाहिँ उता the plaza टावरमा चाहिँ सिफ्ट भइसकेको छ। अब हजुरलाई थाहा छ, म चाहिँ अमेरिकन लाइफ इन्सुरेन्स मेटलाइफको financial doctor, financial advisor, motivational speaker, lifeline coach, lifeline champion, अनि त्यसै गरेर चाहिँ consultant, group specialist, personal policy expert। हेर्नुहोस् न, मेरो ब्याकग्राउन्डमा कति राम्रो फ्लावरहरू छ, हेर्नुहोस् त। अनि ऊ पर चाहिँ ऊ चन्द्रमाज्यू, मेरो एकदम नै एक्सलेन्ट बेस्ट फ्रेन्ड। यताबाट चाहिँ एन्टी लाइट पऱ्यो नि त, त्यो भएको भएर है। ए ल, यसरी गर्दाखेरि चाहिँ लाइट गर्छ क्या। ल, कस्तो राम्रो फ्लावर्स। यो फ्लावर्सहरूलाई चाहिँ के पनि गर्नुहुन्न है, तर हेर्नुहोस् त, कस्तो राम्रो।